Big fan, a huge fan.
Thank you very much.
Oh my God, I'm losing it right now. Can I have a selfie?
Yeah, sure.
Can I have a selfie?
Sure.
I'm a big fan. I'm such a big fan. You're so gorgeous.
Thank you very much.
You're so beautiful. I'm sorry, I'm just totally losing it.
That's all right.
Wow. Really?
It's all right.
हिजो भर्खर फिल्म हेरेको थियो, मेरो एउटा साथी छ। म जब निकै सानो थिएँ त्यहाँदेखिको फ्यान हो। I'm huge fan. Oh my God. एउटा film. Wow, this like
प्रसाद सफल भएपछि प्रसाद टू पनि आउँछ?
होइन, त्यो त सोचेको छैन।
राम्रो छ।
कसको रोल एकदम मन पर्यो?
दुईटा केटीको र केटाको मन पर्यो। एकछिन सक्यो।
कस्तो थियो मुभी?
एकदम राम्रो दामी नहुनु र दामी छ, दामी।
एकदम दामी छ।
एकदम दामी छ। के मन पर्यो?
एकदम राम्रो छ।
कसको रोल एकदम मन पर्यो?
ठिकै छ।
एकदम दामी, प्रसाद जस्तै छ।
के मन पर्यो? के मन पर्यो?
प्रसाद खाना नखाइकन थाहा हुँदैन दाइ।
ठिकै छ। कस्तो लाग्यो?
कसको पार्ट मन पर्यो?
पार्ट त सधैँ ऊ हो।
के मन पर्यो फिल्ममा?
धेरै राम्रो छ।
के मन पर्यो?
एकदम राम्रो।
कसको रोल एकदम मन पर्यो?
छुवाछुतको बारेमा रहेछ, साह्रै
साह्रै राम्रो।
राम्रो छ, राम्रो।
राम्रो छ।
एकदम राम्रो।
के मन कस्तो लाग्यो फिल्म?
पर्छ एकदम। धेरै राम्रो, विशुद्ध नेपाली।
खतरा छ, खतरा।
सोसल मेसेज हो क्या, धेरै राम्रो छ, अत्यन्तै राम्रो छ।
गजब छ।
राम्रो छ।
राम्रो
के मन पर्यो फिल्ममा?
कसको रोल एकदम मन पर्यो?
कस्तो लाग्यो?
एकदम राम्रो, नाइस।
एकदम दामी छ, सुपर।
राम्रो छ। राम्रो लाग्यो। A1 छ, A1 छ।
कपाल छ।
सबैको प्रसाद राम्रो प्रसाद।
राम्रो। कसको रोल एकदम मन पर्यो?
एकदम बवाल लाग्यो।
कस्तो लाग्यो?
दामी छ।
के मन पर्यो फिल्ममा?
राम्रो छ।
कसको रोल एकदम मन पर्यो?
दुईटा केटीको र केटाको मन पर्यो। एकछिन सक्यो।
एकदम राम्रो छ।
के मन पर्यो फिल्ममा?
तपाईँलाई कस्तो लाग्यो? प्रसाद राम्रो छ।
एकदम
खतरा राम्रो प्रसाद।
धेरै राम्रो छ।
असाध्यै राम्रो, कस्तो मन पर्यो।
राम्रो छ।
राम्रो छ धेरै, एकदमै राम्रो।
कस्तो लाग्यो मुभी? के मन पर्यो फिल्ममा? के मन पर्यो?
बवाल।
दामी छ।
एकदम रमाइलो छ, रमाइलो।
राम्रो छ। पार्ट एकदम मन पर्यो? कुन पार्ट के मन पर्यो?
ठिक छ।
एकदम खतरा खालको छ फिल्म।
एकदम राम्रो छ।
एकदम राम्रो।
प्रेजेन्टेसन राम्रो छ।
स्टोरी एकदम राम्रो छ। राम्रो तर प्रसाद मिठो लागेन।
एकदम राम्रो।
दामी।
खतरा लाग्यो।
समय शानदार।
एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो?
अति नै राम्रो छ यो चाहिँ फिल्म हो।
राम्रो छ, एकदम सन्देशमूलक।
कस्तो लाग्यो? मुभी कस्तो लाग्यो?
राम्रो छ। राम्रो छ।
कस्तो लाग्यो? मुभी कस्तो कस्तो लाग्यो?
राम्रो।
बादाम चना खाइ।
फोटो पख्न।
एकछिन।
मोबाइल
सिङ्गल खिच्ने हो, म पनि आएछु। तपाईँ पुरा खिच्नु, अगाडि
Thank you.
जान्न उता साइडमा गएर खिच्नु। उता साइडमा सिधा, ल सिधा क्यामेरा सिधा पार्नु। यस्तो सिधा पार्नु क्यामेरा काटेको आउँछ।
भइरहेछ। आउँदैन।
यहीँ छु हामी भिडमा, तपाईँ कहाँ हुनुहुन्छ?
Thank you.
Big fan, a huge fan.
Thank you very much.
Oh my God! I'm losing it right now. Can I have a selfie?
Yeah, sure.
Can I have a selfie?
Sure.
I'm a big fan.
सुदीप लिएर आइदेऊ न। सुदीप यसलाई लिएर आइदेऊ न, सेल्फी। Sure. Sudeep कहाँ गयो? सुदीप आउनु, सुदीप गए।
I'm such a big fan. You're so gorgeous.
Thank you very much.
You're so beautiful. I'm sorry, I'm just totally losing it.
That's all right.
टिभीमा नहाल्नु मार्छु। Wow. Really?
It's all right.
हिजो भर्खर फिल्म हेरेको थियो, मेरो एउटा साथी छ, म जब निकै सानो थिएँ त्यहाँदेखिको फ्यान हो, I'm a huge fan. Oh my God. एउटा film. Wow, this is like, thank you.
Thank you.
Thank you so much.
Take care. Take care.
And I love you, that's all.
Thank you very much.
Namaste.
हात हल्लाइदिनु।
Thank you.
अब धेरै बस्नु अब यहाँ
अनि के हो, कहाँ जाने सबै?
हिजोबाट प्रसाद लागिरहेछ, दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
दर्शकहरूबाट त एकदमै पोजिटिभ, एकदमै राम्रो प्रतिक्रिया पाइरहेछौँ हामीले।
दर्शकसँग हलमा बसेर फिल्म हेर्दा दर्शकको वाइ वाइ हुँदा तपाईँलाई कस्तो एकदमै कस्तो महसुस भइरहेछ अहिले?
मलाई त एकदमै खुसी लागिरहेछ, because हामीले काम गर्ने भनेकै दर्शकहरूको अप्रिसिएसन पाउनको लागि हो। उहाँहरूले राम्रो छ काम भनिदिनु भनेको हाम्रो लागि सबैभन्दा ठुलो अवार्ड हो। र त्यही भएर अहिले जुन हामी हलभित्र छिरेको थियो र यति राम्रो रेस्पोन्स पायौँ, सबैजना यति खुसी देखेँ होइन, त्यसले गर्दाखेरि त हामी एकदमै खुसी छौँ। हजुर।
यहाँको हलमा मात्र यस्तो हो कि अन्य हलहरूमा पनि यतिकै उत्साहजनक भइरहेको छ?
बिहान हामी बिग मुभिजमा पनि गएको थियौँ, त्यहाँ पनि हाउसफुल थियो होइन। अब हामी क्युएफएक्समा जान्छौँ, सो रिपोर्ट आएअनुसार चाहिँ सबै हलमै हाउसफुल छ। बिहान नै इभिनिङसम्मको टिकट बुक भयो भनेर भोलिसम्मको पनि बुक छ भनिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी अझै एक्साइटेड भइरहेछौँ।
तपाईँले यसमा एकदम फरक क्यारेक्टर गर्नुभएको छ अन्य फिल्महरूभन्दा। यस्तो फरक क्यारेक्टर गर्नु तपाईँलाई कतिको गाह्रो लाग्यो?
गाह्रो भन्दा पनि मेरो डिरेक्टर दिनेश रावतले सहज बनाइदिनु भएको थियो, किनकि उहाँले पहिल्यै स्ट्रक्चर रेडी गरिदिनु भएको थियो क्यारेक्टरको होइन। सो त्यसले गर्दा यो टिमको साथले गर्दाखेरि चाहिँ हजुर सजिलो भएको थियो।
यता डाइरेक्टर साहब हुनुहुन्छ, हिजोदेखि फिल्म लागिरहेछ, कतिको उत्साहित हुनुहुन्छ, दर्शकबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, होइन, एकदमै राम्रो, एकदमै राम्रो। सोचे भन्दा त हाम्रो टिमले सोचे भन्दा त एकदमै राम्रो प्रतिक्रिया पाइरहेको थियौँ। किनभने फिल्म रिलिज हुनुभन्दा अगाडि हाम्रो जुन विषय उठाएको थियौँ होइन, त्यो विषयलाई दर्शकहरूले कसरी लिनुहुन्छ होला भन्ने एकदमै हामीलाई आफैमा एउटा किसिमको डर थियो होइन। त्यो डर चाहिँ हिजोबाट कम्प्लिट हराएको छ। किन भन्दाखेरि चाहिँ यस्तो किसिमको सब्जेक्ट आउनु पर्थ्यो फिल्ममा होइन। सधैँ एकै खाले फिल्म हेरिरहेको टाइममा चाहिँ यो हाम्रै चाहिँ त्यो एउटा समाजभित्रको कथा आयो भन्ने किसिमको रेस्पोन्स जुन किसिमको आएको छ, एकदमै एकदमै त्यो दर्शकमै एक किसिमको उत्साह जागेको छ क्या, हुन्छ नि, यो यस्तो फिल्मलाई चाहिँ आउनुपर्छ, तपाईँहरूले अझै यस्तै किसिमको फिल्म बनाउँदै जानु भन्ने किसिमको प्रतिक्रिया दिँदा हामी त एकदम खुसी छौँ।
अहिलेको समयमा विशेष गरी कमेडी फिल्मलाई दर्शकले मन पराएको छ अनि एक्सन फिल्मलाई मन पराउँछ, विशेष अब त्यो जनरा फिल्मलाई मन पराइरहेको छ।
हो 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 हो, होइन फिल्म त हो,
तपाईँलाई यो विषय उठान गरेर दर्शकले मन पराइदिन्छ भन्ने चाहिँ कहिले लाग्यो?
होइन, अब एकै खाले सब्जेक्ट चाहिँ सबै मेकरले बनाउनुपर्छ भन्ने छैन होइन। सबै खाले फिल्महरू बन्नुपर्छ, सबै खाले फिल्महरू चल्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै एउटा कमेडी जनराको मुभी अब दिपक दाईहरूले छक्का पन्जा गरिरहनु भएको छ, उहाँहरूको फिल्म चलिरहेको छ होइन। हामी पनि त्यस्तै फिल्म बनाउन गयौँ जानु ठिक हो जस्तो लाग्दैन। किनभने उहाँले त्यो टाइपको सिनेमा बनाउनुहुन्छ, हामीले हाम्रो टाइपको सिनेमा बनाउला होइन, अर्को मेकरले अर्को टाइपको सिनेमा बनाउनुहुन्छ। अनि सबैले सबै खाले फिल्म बनाउँदाखेरि चाहिँ बेटर हो, राम्रो हो। दर्शकले पनि सबै खाले दर्शक फिल्म हेर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रसाद सफल भएपछि प्रसाद 2 पनि आउँछ?
होइन, त्यो त सोचेको छैन।
अब नयाँ प्रोजेक्ट तपाईँ हजुरको चाँडै आउने यो प्रसाद पछि
अब यो अहिले त यही प्रसादमै छौँ हामी होइन। त्यतातिर अर्को प्रोजेक्टको लागि चाहिँ ठ्याक्कै हाम्रो दिमाग गइसकेको छ होइन। अहिले यसमै सीमित छौँ। यही प्रसादलाई नै दर्शकले अझै कसरी लिइदिनु होला भन्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ भनेपछि अहिले अर्को त्यस्तो केही छैन।
अनि डाइरेक्टर साहब, एउटा कुरा के भने तपाईँले जति पनि सिनेमा गर्नुभएको छ पछिल्लो समय सबै नम्रताजीसँग गर्नुभएको छ, यसको खास के हो?
हजुर हजुर,
तपाईँहरूको ट्युनिङ मिलेर हो या तपाईँको स्क्रिप्टमा नै उहाँ खोज्ने हो,
होइन, अब त्यसको कारणहरू मैले धेरैचोटि भनिसकेँ।
होइन, एकचोटि यसो गरौँ न, तपाईँहरू एकचोटि भन्नु न, तपाईँहरूलाई किन जस्तो लाग्छ?
त्यो तपाईँहरूको मिलेर हो कि के हो?
हामीले जहिले आन्सर दिइरहेको छ यहाँ।
होइन, त्यही हो। मुख्य त अब एज एन आर्टिस्ट पनि एकदमै राम्रो लाग्छ मलाई पर्सनल्ली। अनि अर्को कुरा उसको सिनेमाप्रतिको थट पनि हामी दुईजनाको मिल्छ र अर्को हामी राम्रो साथी पनि हौँ होइन। सबै चिज कम्फोर्टेबल भइसकेपछि त डेफिनेटली काम भन्ने चिज त कन्टिन्यू भइहाल्छ नि।
उहाँको छेउमा परेपछि अरू नायिकातिर तपाईँको आँखै जाँदैन के हो अरूलाई फिल्ममा लिनु?
त्यस्तो पनि होइन। किन भन्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेपछि जोसँग आफ्नो थट मिल्छ, जोसँग आफूलाई कम्फोर्टेबल फिल हुन्छ, जो चाहिँ एक्ट्रेस चित्त बुझ्छ त्यहीसँग काम गर्ने त हो नि। त्यसको अर्थ अरू उहाँभन्दा बेटर छैन भन्ने पनि होइन र हुन सक्दैन भन्ने पनि होइन। मलाई आफूलाई कम्फोर्टेबल फिल भइरहेको छ, उहाँलाई मसँग काम गर्नलाई कम्फोर्टेबल फिल भइरहेको छ भनेपछि त कन्टिन्यू हुने कुरै भयो।